वर्ड बाई वर्ड जाँदैनौँ, तर त्यहाँको मेन कन्टेन्ट चाहिँ हामी टिपेर जानेछौँ। र सबैभन्दा पहिले उत्पत्तिको पुस्तक 12 अध्यायमा हामीले 12 अध्यायमा सुरु गर्दाखेरि अलिकति हामी एक्कासी परमेश्वरले अब्राहमलाई बोलाउनु भएको र अब्राहमलाई बोलाएर प्रतिज्ञा गर्नुभएको, करार गर्नुभएको कुरा आइपुग्छौँ। त्यसले अलिकति हामीलाई घटनाक्रम, क्रोनोलोजी मिलाउन अलिकति अप्ठ्यारो देख्छौँ। तर सबैभन्दा पहिले तर आजको हाम्रो यो थिमलाई म अब्राहमको जीवन धेरै महत्त्वपूर्ण छ हामीले अध्ययन गर्न बुझ्न। मैले चाहिँ अब्राहमको जीवनलाई एउटै शीर्षक दिएको छु, त्यो चाहिँ के हो भन्दाखेरि पृथक्करणद्वारा धार्मिकता अथवा धार्मिकताको सिद्धान्त पृथक्करण हो। पृथक्करण एउटा यस्तो शब्द हो ज्यादा हामी नेपाली ईश्वरशास्त्र भन्छ थियोलोजीमा सेपरेसन, यो राख्न यो शब्द छ, तर हामी आम मानिसले बुझ्दैनौँ पृथक्करण के हो। अलिकति एकाडेमिक हुनु पर्यो अथवा लिटरेचर साहित्यमा चासो लिनेहरूलाई, तर हाम्रो सरल भाषामा हामी यसरी बुझौँ, पृथक्करण भनेको, सेपरेसन भनेको अलग भइ, होइन, अलग भइ, ए तपाईँ र मेरो अलग भइ, होइन, परमेश्वरको निम्ति अलग भइ। किन अब्राहमको जीवन नै त्यो हो। अब्राहमले धेरैपल्ट सेक्रिफाइस गर्नु परेको छ। अनि यस कारणले उत्पत्ति 12 अध्यायको 1-3 जुन तपाईँ पाउनुहुन्छ, त्यो घटना चाहिँ धेरै अगाडिको, त्यो घटना धेरै अगाडि 11 अध्यायको 27 पददेखि ल्याएर 12 अध्याय आइपुग्यो। त्यो 12 अध्याय चाहिँ निरन्तर त्यो अध्याय छैन, अध्यायहरू च्याप्टरहरू पछि मानिसले बनाएको। तर जुन 11 अध्याय, यो 12 अध्यायको जुन 1 पद छ नि, त्यो चाहिँ कहाँको घटना हो भन्नुहुन्छ भने ठ्याक्क 27 पद, 11 अध्यायको 27 पद भन्दा अघिको घटना हो त्यो। 12 अध्यायको 1, 2, 3 चाहिँ परमेश्वरले अब्राहमलाई त्यति बेला बोलाउनु भएको होइन, 12 अध्यायमा बोलाउनु भएको होइन, तर त्यो खण्ड चाहिँ 27 अध्याय, 11 अध्यायको 27 पद अगाडि। किन परमेश्वरले अब्राहमलाई कल्दियाको उर भन्ने ठाउँबाट बोलाउनु भयो। अनि उरलाई पुरातात्विक विभागले अथवा आर्कियोलोजिस्टहरूले उत्खनन गर्दाखेरि उर चाहिँ त्यति बेलाको, आज सोच्नुहोस्, आजभन्दा लगभग 4000 वर्ष अगाडि उर यति उत्कृष्ट, त्यहाँको कृषि क्षेत्र होइन, कृषि क्षेत्र अथवा त्यहाँको सरसफाइ, त्यहाँको सामाजिक वातावरण यति उत्कृष्ट रहेछ अरे। अनि कतिले भन्छ त्यसलाई उत्खनन गर्दा त्यहाँ मानिसहरूले त्यहाँको एउटा सिँचाइ इरिगेसन सिस्टम अनि मानिसहरूको सडकको अनि घरको व्यवस्थितपना यति उत्कृष्ट छ त्यति बेला नै। किन भन्छ मेसोपोटामिया, समाजशास्त्रीहरूले भन्छ, सोसियोलोजिस्टहरूले, एन्थ्रोपोलोजिस्टहरूले, उर, कल्दियाको उर अथवा मेसोपोटामियाभित्र पर्छ, त्यो चाहिँ प्राचीन सभ्यतामा one of the best civilization थियो अरे मेसोपोटामिया। अब्राहम त्यहाँ जन्मेको थियो अनि अब्राहम मूर्तिपूजक थियो। तपाईँले यहोशू 24:2 पाउनुहुन्छ, अब्राहमले के गरेको थियो, अरू देवी देवताहरू उसले पुज्थ्यो अब्राहमले। हिब्रू 11:8 पनि पाउनुहुन्छ, अब्राहमलाई उहाँले बोलाउनु भयो, अब्राहमलाई परमेश्वरले बोलाउनु भयो। तर तपाईँले त्यो खण्डलाई त्यो 11 अध्यायभन्दा 27 देखि यता पढ्नुभयो, 12:1, 2, 3लाई नपढिकन पढ्नुभयो भने तपाईँले के बुझ्नुहुन्छ भन्दाखेरि अब्राम बोलाइएको होइन, अब्रामलाई चाहिँ उसको बाबु तेराले लो अब्राम यहाँ अब हामी जाउँ, अब हामी यहाँ नबस्छौँ, अब बाटो लागौँ। जस्तै यहाँ अमेरिकामा सर्ने चलन रहेछ नि त, यता जाने उता जाने, अब यत्रो ठुलो देश छ हो, अब अलरेडी अर्काले घर बनाइदिएको छ, जतासुकै जाँदा पनि गयो, जाउँ जहाँ मन पर्यो त्यहाँ गयो, त्यही जस्तो लाग्छ। तेराले अब्रामलाई, उसको छोरा नाहोर थियो, अनि अब्राम थियो, अनि हारान थियो। लो बाबु हो, बाबु होइन, लो अब्राम जाउँ बाटो लागौँ, यहाँ नबस्छौँ हामी, अब हामी उरमा नबस्छौँ, जाउँ हामी हारानमा जाउँ भनेर हिँडाएको जस्तो लाग्छ। तपाईँले 11 अध्यायको 27 देखि 12 अध्यायसम्म मात्र पढ्नु भने तपाईँलाई त्यस्तो लाग्छ, तर सत्य त्यो होइन। सत्य तपाईँले हिब्रू 11:8 पढ्दा थाहा पाउनुहुन्छ। त्यहाँ परमेश्वरले अब्रामलाई बोलाउनु भयो, अब्रामले नि आफ्नो बाबु तेरालाई पनि लिएर गयो। रियालिटी चाहिँ त्यो हो। तेराले अब्रामलाई लिएर हिँडेको होइन, तर अब्रामले आफ्नो बुढो बाबु, वृद्ध बाबु तेरालाई पनि साथमा लिएर हिँड्यो। अनि टुहुरा भतिज लुतलाई पनि लिएर हिँड्यो। त परमेश्वरले के भन्नुभएको थियो 12:1, 2, 3 मा? तेरो कुल कुटुम्ब सबैलाई छोडेर तँ आइज, होइन, जुन ठाउँमा तँलाई म देखाउँछु त्यो ठाउँमा जा, तँलाई म आशिष दिनेछु, तेरो सन्तानलाई आशिष दिनेछु, संसारका मानिसहरू तेरो सन्तानद्वारा आशिष पाउनेछन्। तँलाई सराप्नेलाई म सराप्नेछु, तँलाई आशिष दिनेलाई आशिष दिनेछु। उहाँले उरमा, कल्दियाको उरमा अब्रामलाई यसो भनेर बोलाउनु भयो। तपाईँहरूले हिब्रू 11:8। अनि अब्रामले के गर्यो? मूर्ति पूजा छोडिदियो। उसले आफ्नो बाबु तेरा, लुतलाई, आफ्नो श्रीमतीलाई लिएर ऊ हिँड्यो। त्यो धेरै लामो यात्रा थियो। तपाईँले मेपमा हेर्नु भने थाहा पाउनुहुन्छ, उर भन्ने ठाउँ चाहिँ अहिलेको मेसोपोटामिया अथवा इराकमा पर्थ्यो। अनि युफ्रेटस नदीको किनारै किनार किनारै किनार किनारै किनार किनारै माथि पुगेर फेरि तलतिर घुमेर ठ्याक्क अहिलेको डमस्कस सिरिया क्षेत्रमा त्यहाँ आएर बसे। अब्राम त्यही बसे। परमेश्वर बोल्नु भएन, अब्रामसँग परमेश्वर बोल्नु भएन। उहाँले केही वर्ष अगाडि उरमा बोलाउनु भयो अब्रामलाई, तर बाबुलाई भतिजलाई लिएर हिँडेपछि परमेश्वर अब्रामसँग बोल्नु भएन। परमेश्वर अब्रामसँग बोल्नु भएन। अनि त्यहाँदेखि के हुन्छ? त्यहाँ तेरह मर्छ। त्यहाँ यहाँ के भन्छ भने तेरहले अब्रामलाई जन्मायो, अनि नाहोर हारानलाई, हारानले लोतलाई जन्मायो, हारान मर्यो, अनि ऊ चाहिँ अनि उसको बाबुकै ठाउँमा मरे। अनि उर अफ कल्दियन्स, कल्दियाको उरमा। अनि 29 पदमा अनि अब्राम, यहाँनिर अब्राम र नाहोरले बिहे गरेको छ होइन। त्यहाँदेखि आएर 31 पदमा तेरहले आफ्नो छोरा अब्राम र नाति लोतलाई लिएर, अनि हारानको छोरा नाति लोतलाई लिएर र आफ्नो बुहारी साराईलाई लिएर, अब्रामको श्रीमती, त्यहाँदेखि उनी कहाँ गए? कनानमा गए। अनि तिनी कनानमा हिँडेको तर हारानमा आएर बसे भनेर लेखेको छ। तर यहाँ तेरहले लिएर हिँडेको होइन। यो बोलावट तपाईँ यो 12को 2, 3, यो 1, 2, 3, यो बोलावट परमेश्वरले अब्रामलाई कल्दियाको उरमा दिनुभएको थियो। हिब्रू 11:8 तेरहले लिएर हिँडेको थिएन, तर अब्रामले चाहिँ तेरह र लुतलाई लिएर हिँडेको थियो। अनि हिब्रू संस्कारमा होइन, एउटा बाबुको एउटा आदर गर्ने संस्कार भएको कारणले त्यहाँ तेरहले लिएर हिँडे भनेर लेखेको छ। अनि यहाँ के भन्छ, जब तर उनीहरू कनान छिरेनन्, किनभने तिनीहरूलाई एलाउड थिएन, किनभने केवल अब्रामलाई मात्र त्यहाँ बोलाइएको थियो, तेरहलाई बोलाइएको थिएन, त्यहाँ लुतलाई बोलाइएको थिएन, केवल अब्रामलाई। तर अब्रामले जसलाई छोडेर हिँड्नु भनेर परमेश्वरले भन्नुभएको थियो, तिनीहरूलाई पनि लिएर हिँडेको कारण परमेश्वर अब्रामसँग बोल्नु भएन। अनि यहाँ के भन्छ, तेरह 200 वर्ष पुगे, 250 वर्ष पुगेपछि हारानमा तेरह मर्यो। अनि त्यहाँदेखि तपाईँ 4 पदमा आउनुहोस्। त्यसकारण अब्राम के गरे त, अब्राम चाहिँ परमेश्वरले भन्नुभएको जस्तै हेर हिँडे, लोतलाई लिएर हिँडे। अब्राम 75 वर्षको थियो। हारानदेखि कनानमा आउँदा 75 वर्षको थियो। अनि अब्रामले आफ्नो श्रीमती लोतलाई पनि लिएर गयो। परमेश्वर सेपरेसनको परमेश्वर हुनुहुन्छ, पृथकरणको परमेश्वरले। किनभने हामी एउटा स्वर्गीय यात्री भएको कारणले हामी कनानी यात्रामा छौँ, कनान जाँदैछौँ। कनान के हो त? त्यति बेला स्वर्गको सिम्बोलिक क्षेत्र हो, सिम्बोलिक ठाउँ। परमेश्वरले बोलाउनु भयो। अनि परमेश्वरले चाहनुहुन्न थियो अब्रामले सबै मान्छेलाई घिसारेर हिँडेको, बोकेर हिँडेको, उनलाई मात्रै बोलाउट दिनुभएको थियो। परमेश्वरले पनि हामीलाई त्यसरी बोलाउनु भएको छ। त्यसकारण जबसम्म हामी परमेश्वरले बोलाउनु भएको मानिसहरू बाहेक अरू मानिसहरूसँग हामी हिँडिराख्यौँ भने परमेश्वर हामीसँग बोल्नुहुन्न। किन त्यस कारणले गर्दा हितोपदेश 12 अध्यायको 26 पदमा के भन्छ भने, राइचियस मान्छे, धर्मी जन आफ्नो साथीभाइ रोज्नु होसियार हुनुपर्छ भन्छ। अङ्ग्रेजी बाइबलमा righteous should careful to choose friends भनेको छ। सुड भन्ने बित्तिकै त्यहाँ एउटा कम्पेलनेस आउँछ, एउटा स्ट्रङ वर्ड हो। धर्मी जनले आफ्नो साथीभाइ रोज्न, छान्न होसियार हुनुपर्छ। एज ए क्रिस्चियन हामी सबैलाई हेलो भन्न सक्छौँ, हाई भन्न सक्छौँ, तर हामी सबैलाई आफ्नो अन्तरङ्ग मित्र बनाउन सक्दैनौँ। गलत केही पनि छैन, किन हामी सबैको भलाइ चिताउने मानिसहरू हौँ, सबैको भलाइ चिताउन सक्छौँ, तर स्पिरिचुअली आत्मिक रूपमा कुममा कुम जोडेर सबै, इभन क्रिस्चियनहरूमा पनि सबै क्रिस्चियनसँग हामी कुममा कुम जोडेर हिँड्न सक्दैनौँ, किन हामी सबैको बोलाउट छ। धेरै मानिसहरूलाई तपाईँको जीवनमा परमेश्वरले ल्याइदिनुहुन्छ। जब समय पुग्छ तपाईँको जीवनबाट परमेश्वरले अलग गरेर लानुहुन्छ। नो अफेन्स, मेरो जीवनमा धेरै मानिसहरू परमेश्वरले राखिदिनु भयो, समय आयो परमेश्वरले निकालेर लानुभयो। मलाई धेरै मानिसहरूको जीवनमा परमेश्वरले राख्नुभयो, समय आयो परमेश्वरले मलाई उनीहरूको जीवनबाट अलग गर्नुभयो। नो अफेन्स, चित्त दुखाउने कुरा छैन, तर हामीले परमेश्वरको प्लान एन्ड पर्पोज हाम्रो लाइफमा बुझ्नुपर्छ। भिन्नता यति हो, हामी परमेश्वरको बाटो हेर्दैनौँ, आफ्नै तरिकाले अलग हुन्छौँ, त्यो अर्कै कुरा हो। तर जब हामी यो कुरा बुझ्छौँ, हामी परमेश्वरप्रति धन्यवादी हुनुपर्छ। किन हामी एकसाथ परमेश्वरले हामीलाई एकसाथ ल्याउनुहुन्छ बेस्ट कुराको लागि, ताकि एक आपसको सङ्गतिद्वारा। हेर्नुहोस्, हामी सानो नानीबाट पनि धेरै कुरा सिक्न सक्छौँ। आज साइकियाट्रिस्टहरूले, साइकोलोजिस्टहरूले सानो नानीहरूबाट धेरै कुरा सिक्छ अनि चाइल्ड साइकोलोजी डेभलप गर्छ अनि तिनीहरू साइकियाट्रिक ट्रिटमेन्ट दिन्छ उनीहरूले। त्यो कहाँबाट सिकेको हुन्छ? बुढो मान्छेबाट सिक्नु सक्दैन। 100 वर्ष पुगेको मान्छेबाट चाइल्ड साइकोलोजी सिक्दैन साइन्टिस्टहरूले, डक्टरहरूले। डक्टरहरूले कहाँबाट सिक्नु पर्यो? सानो नानीबाट। म 40 वर्ष पुग्यो अरे मेरो आत्मिक जीवन, क्रिस्चियन जीवन, तर मैले नयाँ विश्वासीहरूद्वारा पनि सिक्न सक्छु। तर अलरेडी म पनि एकपल्ट नयाँ विश्वासी भएको कारणले नयाँ विश्वासीको मेन्टालिटी के हो मलाई थाहा छ।
तर म के त एउटा गाउँमा हुर्केको क्रिस्चियन थिएँ, नयाँ विश्वासी। तर सिटीमा बस्ने नयाँ क्रिस्चियनबाट म सिटी लाइफमा कस्तो किसिमको मेन्टालिटी हुन्छ नयाँ विश्वासीबाट सिक्न सक्छु। अनि नेपालीमा जातहरू हुन्छ नि, जातहरूको विभिन्न जातको मेन्टालिटी पनि कसरी हुन्छ हामी एक आपसबाट सिक्न सक्छौँ। For the best, for the वर्स्टको लागि न फर the best. कसरी हामी एउटाले अर्कोलाई सहन सक्छौँ, एउटाले अर्कोलाई कम्प्लिमेन्ट गर्न सक्छौँ, हामी सिक्न सक्छौँ। अनि यहाँनिर परमेश्वरले अब्रामलाई बोलाउनु भयो। अनि अब्राम बाटो लाग्यो, तर परमेश्वर बोल्नु भएको छैन। तर यो जब यहाँ हेर्नुहोस्, सिक्वेल हेर्नुहोस्, त्यो अलिक मलाई बुझाउन अलिक गाह्रो भइरहेछ, सायद तपाईँहरूले बुझ्ने प्रयास गर्नुहोस्। उत्पत्ति 12:1, 2, 3 उर अफ कल्दीको उरमा नै परमेश्वरले अब्रामलाई यो कुरा भन्नुभएको थियो। तर जब तेरा मर्यो, अब्रामले आफ्नो श्रीमती र आफ्नो भतिजोलाई लिएर ऊ कनानमा प्रवेश गर्यो। अनि आएर तपाईँले 12:7 पाउनुहुन्छ, त्यहाँ परमेश्वर बोल्नुभयो। जब उसले आफ्नो कुटुम्बहरूलाई छोडेर हिँडे, परमेश्वर त्यहाँ बोल्नुभयो अब्रामसँग। अनि उहाँले भन्नुहुन्छ, म तेरो सन्तानलाई यो देश दिनेछु। किन उनीहरू अलरेडी कनानमा छिरिसकेका थिए। म यो देश दिनेछु। उनीहरू सेकेममा आइपुगेका थिए। अनि अब्रामले त्यहाँ एउटा वेदी बनाउँछ। किन अब्रामले आजसम्म वेदी बनाएको थिएन। परमेश्वर को हो उसलाई थाहा छैन। हेर्नुहोस्, परमेश्वरका धेरै कुराहरू छ जो परमेश्वर आफैले हामीलाई प्रकट नगरिकन हामी बुझ्दैनौँ। अलरेडी परमेश्वरको वचन छ हामीसँग, तर परमेश्वरको वचन भए पनि धेरैपल्ट परमेश्वरले उहाँको वचनमा उल्लेखित प्रतिज्ञाहरू, आशिषहरू हाम्रो जीवनमा प्रकट नगरी उहाँलाई हामी चिन्न सक्दैनौँ। धेरै धेरैपल्ट यस्तो कुराहरू हुन्छ। अनि यसलाई परमेश्वरले यसलाई चाहिँ के भन्छ त, यो अब्रामले परमेश्वरको प्रशंसाको निम्ति बनाएको यो वेदी थियो। किन? परमेश्वरले उनलाई दिन्छु भन्नुभयो, उहाँ प्रकट हुनुभयो। त्यहाँदेखि ऊ अझ अगाडि बेतेल भन्ने ठाउँमा गयो। त्यति बेला बेतेल थिएन, बेतेल त पछि याकुब उसको नातिले नाम राखिदिएको ठाउँ हो त्यो बेतेल। किनभने यो अब्रामभन्दा 430 वर्ष पछाडिको, उसको खानदानको 420 वर्ष पछाडि जन्मेको मोसाले लेखेको कारणले गर्दा धेरै ठाउँको नाउँहरू अब्रामको छोरा नातिहरूले राखिदिएको ठाउँहरू मोसाले अझै पनि भनेको छ त्यहाँ। यो उत्पत्तिको पुस्तक मोसाले लेखेको थियो। अनि अब्रामले यो वेदी बनायो अनि परमप्रभुको नाउँ पुकार्यो। परमप्रभुको नाउँ पुकार्यो र अब्राम अगाडि बढ्छ। र तपाईँले त्यहाँ देख्नुहुन्छ 10 पदमा अब्राम मिश्र यात्रा गर्छ, मिश्रमा जान्छ। अनि अब्राम 75 वर्षको थियो भने सारा त्यहाँनिर लगभग 65 वर्षको थियो। तर सारा धेरै सुन्दरी, 65 वर्षको उमेरमा पनि धेरै सुन्दरी। अनि अब्रामलाई डर लाग्यो। उहिलेको जमानामा के थियो त, कसैको राम्रो श्रीमती होस्, छोरी चेलीबेटी होस्, क्याप्चर गर्ने चलन थियो। कति डर लाग्दो कुरा। अनि अब्रामले मलाई दाई भन्नु है, मलाई दाई भन्नु, नभए तिमीलाई सुन्दरी देखेर यसको बुढा रहेछ भनेर मलाई मारेर तिमीलाई लानेछ, तर मलाई दाई भन्नु। साराले म ओके भन्यो। हेर्नु त अब्राम कस्तो खालको मान्छे थियो, आफूलाई बचाउनुको लागि आफ्नो श्रीमतीको दाई भनी माग्यो। अब्राम अलिक छट्टु छट्टु रहेछ। परमेश्वर बोल्नु भएर पनि अब्राम छट्टु। आज हामी कति क्रिस्चियन त्यस्तै छौँ नि, वचन सुन्छौँ। अहिले त जुममा बिहान पनि जुममा, दिउँसो पनि जुममा, बेलुकी पनि जुममा हुन्छ। वचन सुनेकै सुनेको सुनेकै छौँ। कति विश्वासी कानै फाटिसकेको छ। बिहान पनि जुममा, बेलुकी पनि आफ्नो बाइबलै पढ्नु छोडिसक्यो कति विश्वासीले। कति दुःख लाग्दो कुरा। म त भन्छु रात दिन जुममा नजानुहोस्, एटलिस्ट हप्तामा एक दुईपल्ट आफ्नो बाइबल पनि पढ्नुहोस्। तपाईँको बाइबल परमेश्वरको फ्रेस मन्ना हो, बाइबल पढ्नुहोस्। अनि हामी कति जुममा सुन्छौँ, बानी बेहोरा बदलेको छैन, छट्टुको छट्टु नै छ, छट्टु क्रिस्चियन। अब्रामसँग परमेश्वर बोल्नुभयो, अब्राम छट्टु नै भयो। आफ्नो श्रीमतीलाई मलाई दाई भन्नु ल भन्यो, अनि भन्यो पनि। अनि त्यहाँनिर एउटा यस्तो सिचुएसन आयो जब त्यहाँ वास्तवमा अब्राम चाहिँ, धेरैले भन्छ अब्राम चाहिँ श्रीमतीको कारण धनी भएको भन्छ। अब मिश्रहरूले यसो हेऱ्यो, हो त्यो परदेशीको श्रीमती पो राम्री छ त एकदमै, ओ यो को हो भनेको। अब सबैले अब यसो अब्राम हेऱ्यो, अब्राम पनि ठिक ठिकै छ, 65-75 वर्ष पुगेको बुढो, को हो यो भनेको, मेरो दाइ हो भनिदियो। ए अनि गएर खुसुकै भनिदियो ऊ फारोलाई, अहो महाराज हजुरलाई सुहाउने, यो दरबारमा सुहाउने, रानी हुन सुहाउने त ऊ पर एउटा परदेशीको बहिनी रहेछ भन्यो। आ लिएर आऊ केटा हो भने लिएर आयो। त्यति नै बेला के परमेश्वरले इन्टरभेन गर्यो, खबरदार छोइस् भने तेरो चाहिँ अब खतरा हुन्छ, कहाँ बिमारै पठाइदियो त, रूढी प्लेग के प्लेग। यो पनि एक किसिमको प्लेग हो नि, पेन्डेमिक। यो पेन्डेमिक पनि एउटा प्लेग हो। त्यहाँ प्लेग आयो अनि त्यति बेला थाहा पायो फारोले, अहो मैले घरभित्र ल्याउनु नहुने यो स्त्रीलाई ल्याएछु, यसै कारण यो भयो। अब्रामले आयो अनि अब्रामलाई के भन्छ, अनि तैँले मलाई के गरिस् यो, होइन, किन तिमीले चाहिँ यो मेरो श्रीमती हो भनेर भनेनौ भनेर सबै कुरा भनेपछि नि फारोले के भन्छ, फारोले उसलाई पठाइदिन्छ, खाली पठाउँदैन, त्यहाँ गिफ्ट्सहरू यहाँ ल्याएको छैन, अरू ठाउँमा ल्याएछ। अनि अब्राम मिश्रदेखि हिँड्यो अनि उनीहरू अति धनी भए, उनीहरूको पशुहरू ज्यादा भयो। अनि त्यहाँदेखि के हुन्छ, त्यहाँनिर प्रशस्त गरी उनीहरूसँग त्यति बेला खेतीपाती गर्दैनथे, वस्तुभावहरू भेडा, ऊँट, गधा, गाई गोरु यति ज्यादा भयो, अब तिनीहरू एकै ठाउँमा चराउन धेरै गाह्रो भयो। अनि लुतको गोठालाहरू र अब्रामको गोठालाहरूको बिचमा बेला बेला फाइट हुन थाल्यो, झगडा हुन थाल्यो। अनि अब्रामले के भन्छ लोतलाई, तिमी र म दाजुभाइ हौँ, अब तिमी र म एकसाथ बस्नु धेरै गाह्रो हुन्छ, किन तिम्रो पनि धेरै छ, मेरो पनि धेरै छ। त्यस कारणले के भन्छ भने अब यो झगडा अन्त गरौँ, तिमी र म छुटौँ, तिम्रो अगाडि सबै ठाउँ छ, तिमी पूर्व गयौ भने म पश्चिम जान्छु, उत्तर गयो भने म दक्षिण जान्छु, रोज तिमीले पहिले रोज। हेर्नुहोस् त अब्राम। अनि यसले पनि एउटा प्रिन्सिपल के हो भन्दाखेरि जहिले पनि न्याय दिने कुरा सानोबाट होइन ठुलोबाट हुन्छ। अब्रामले त्यो रोज्ने, चोइस गर्ने, चोइस बनाउने आफ्नो अधिकार भतिजलाई दिन्छ। भतिजले यसो हेर्छ, यर्दन नदीको किनारा, यो किनारा किनारा एकदमै लस्टरियस भन्छ नि, हरियो परियो एकदमै छ। तपाईँ इजरायल जानुहोस्, इजरायल जाँदाखेरि तपाईँ त्यो प्याकेजमा जाँदा कति ठाउँमा लाँदैन, एक्स्ट्रा समय लिएर तपाईँ गोलन हाइट जानुहोस्, माथि माउन्ट हर्मन जानुहोस्, माउन्ट हर्मनमा सामिक जल भन्ने ठाउँ छ, सानो सिटी, त्यहाँदेखि यसो हेरी पठायो भने आमामामामामा त्यो यर्दन नदीको त्यो जुन बादी भन्छ नि, खोज, त्यो बेसी यति हरियो छ, यति हरियो छ, आमामामामा तल यो गालिलको नदी समुद्रसम्म एकदमै हरियो परियो छ। अनि म त्यहाँ पुग्दाखेरि मलाई झट्टै याद आयो, सायद अब्रामले लोतसँग उभिएर, यहीँ उभिएर भनेको होला जस्तो लाग्यो, किनभने लोतले यसो हेऱ्यो, हरियो परियो देख्यो भने उसले भन्यो म त्यतै जान्छु। हेर्नुहोस् त, उसले काकाको पनि वस्तु भाउ छ भनेर सोचेन, उसले असल कुरा रोज्यो, असल ठाउँ, असल जग्गा रोज्यो। तर त्यो ठाउँमा सदोम र गमोरा पनि थियो त्यहाँनिर, सदोम र गमोरा, त्यसको बारेमा एकछिन भन्छु। अनि लोत हिँड्यो अनि अब्राम पनि हिँड्यो। अब्रामले के गर्यो त्यहाँनिर? अब्रामले तब हेर्नुहोस् त्यहाँनिर लोत त्यसै बाटो लागेपछि 14 पदमा नेपाली बाइबलमा के छ खै कुनै, अङ्ग्रेजीमा and the Lord said to Abraham after Lot had separated from him भन्छ। लोत अब्रामबाट छुटेपछि, अलग भएपछि परमेश्वर अब्रामसँग बोल्नुभयो। हेर्नुहोस्, तेह्र मरेर तेह्रलाई लिएर हिँडे, तेह्रलाई छोडेर हिँडेपछि परमेश्वरसँग अब्रामसँग परमेश्वर एकपल्ट बोल्नुभयो, यो तेरो सन्तानलाई यो ठाउँ दिन्छु म त भन्नुभयो। मिश्र गए, बसे, फर्केर आए। कति वर्षपछि जब लोतले अब्रामलाई छोडेर गयो अनि परमेश्वर बोल्नुभयो। म एउटै कुरा देख्छु प्रियहरू, हाम्रा इमानुएल भुटनिस नेपाली चर्चका प्रियहरू, एउटै कुरा देख्छु, हाम्रो जीवनमा धेरै तेह्रहरू लोतहरू बोकेका हुन्छौँ, त्यस जुनहरूले परमेश्वरको प्रकाश हामीसम्म आउन रोकेको हुन्छ, परमेश्वरको आशिष रोकेको हुन्छ, इभन परमेश्वरको गाइडेन्स पनि रोकेको हुन्छ। तपाईँ र मेरो काम हो, कतिपल्ट बाइबल पढ्दाखेरि तपाईँ र मेरो प्रतिज्ञाको देशमा जाने बाधक तेह्रहरू, तेह्र, अब्राहमको बाबुको नाम तेह्र, तेह्रहरू बाइबल पढ्दा थाहा पाउँछौँ, पहिचान गर्छौँ। अनि परमेश्वरको दासहरूले वचन प्रचार गर्दाखेरि थाहा पाउँछ हाम्रो जीवनका तेह्रहरू, जसले हामीलाई प्रतिज्ञाको देशमा जान बाधा दिइरहेको हुन्छ। तर कतिपल्ट थाहा पाएर पनि हामी आँखा चिम्लिन्छौँ। मैले त्यसलाई सिन अफ टोलरेन्स भन्ने गरेको छु, सहिष्णुताको पाप, सहिष्णुताको पाप, पाप सहने पाप, खराबी सहने पाप। अब्रामसँग परमेश्वर बोल्नु भएन, 13 हुइन्जेलसम्म बोल्नु भएन। त्यो भनेको के भन्दा कतिपल्ट हामीले हाम्रो जीवनमा आदर गरेर राखेको कुराहरू, सम्मान गरेर राखेको कुराहरू हुनसक्छ, हाम्रो ट्रेडिसनल कुराहरू, कल्चरल कुराहरू, जातीय कल्चरल कुराहरू होइन, अब हाम्रा पारिवारिक कल्चर, पारिवारिक कुराहरू जसलाई हामी रेस्पेक्ट गर्छौँ, आदर गर्छौँ, तर हामी छोड्न चाहँदैनौँ भने जसले हामीलाई परमेश्वरको प्रतिज्ञाको ठाउँमा लान दिँदैन। बाधकहरू, यस्ता बाधकहरू हामी बाइबल पढ्दा धेरैपल्ट हामी थाहा पाउँछौँ, यो कुराहरू रहेछ मलाई मेरो आशिष रोक्ने, यो कुराहरू रहेछ मलाई परमेश्वरको फुलनेसमा जान नदिने। तपाईँ र मैले छोड्नुपर्छ त्यो कुरा। प्रिय लागेको कुराहरू, तपाईँ र मलाई प्रिय लागेको कुरा परमेश्वरलाई प्रिय नलाग्नु सक्छ। म जहिले पनि भन्छु, तपाईँ र मलाई असल लागेको कुरा परमेश्वरलाई असल नलाग्नु सक्छ। तपाईँ र मलाई राइट लागेको कुराहरू परमेश्वरको लागि राइट नहुन सक्छ। हामीले प्रार्थना गर्नुपर्छ, छोड्नुपर्छ। अब कनान देशमा आइपुगिहाल्यो, परमेश्वर बोल्नुहुन्न त अब्रामसँग। परमेश्वरले कति गाइडेन्स खोज्यो होला। पहिलोपल्ट परमेश्वरले बोलाउनु भएपछि, सेकेन्ड टाइम परमेश्वर बोल्नु भएपछि अब्रामले वेदी बनाएको थियो। त्यो चाहिँ प्रशंसाको वेदी थियो। 12 अध्यायको 1 7 7मा त्यो प्रशंसाको वेदी थियो। परमेश्वर बोल्नुभयो अब्रामसँग, तर केही वर्षसम्म परमेश्वर फेरि बोल्नुहुन्न त। अब अब्रामलाई जहाँ मन लाग्यो त्यतै जान्छ, जहाँ खुसी लाग्यो त्यतै गइरहेछ अब्राम। एउटा त्यो डोरी काटिएको चङ्गा जस्तो भएको छ अब्राम। त जब त्यो दिन आयो, मलाई लाग्छ त्यो अब्राम र लोतको गोठालाहरू झगडा गर्नु नि परमेश्वरकै योजना थियो। किनभने अब्रामले आफ्नो टुरा भतिजलाई सँग यति एट्याचमेन्ट थियो, ए भतिज जा भन्न सक्दैन थियो। तर अब्राम एउटा दूरदर्शी मानिस थियो। जब कहिले कतिपल्ट हामी पुरानो चलनमा चाहिँ दाजुभाइ झगडा गर्छ अरे कि फुट्छ अरे, तिनवटा कुराले, एउटा धनको कारण फुट्छ अरे, एउटा जनको कारण फुट्छ अरे, अनि अर्को चाहिँ श्रीमतीको कारण। खै कुनै तपाईँहरूको अनुभव छ कि छैन? दिनभरिको कुराहरू रातभरि श्रीमतीले श्रीमानको कानमा कोचेको कोचेकै गर्छ, यस्तो गर्यो उस्तो गर्यो, यस्तो दिएको दिएकै बुढाको कान यहाँदेखि पसेर यता निस्किनु सक्दैन, यहाँदेखि पस्छ नि यहाँ माथि जान्छ, यहाँ माथिदेखि यता तल झर्छ हृदयमा तितोपनाले। अनि ए भोलिपल्ट अनि दाजुभाइसँग आमा बाउसँग झगडा गर्नु थाल्यो, किन यो सानो बुढीको कुरा सुन्छौ भन्छ नि धेरै मान्छेले होइन। धनको कारण, जनको कारण, श्रीमतीको कारण छुट्छ अरे, दाजुभाइ फुट्छ, झगडा पर्छ अरे। थाहा छैन हामीलाई त्यस्तो भएन, बुढापाकाले भन्छ। अनि हेर्नुहोस् यहाँनिर जनको कारण र धनको कारण स्थिति भयावह भयो। परमेश्वरको योजना थियो। परमेश्वर कति अब्रामसँग बोल्न चाहनुहुन्छ, तर अब्रामसँग अझै पनि तेरो कुल कुटुम्बलाई छोड भनेको एउटा कुटुम्ब चाहिँ बोकेरै आएको छ। परमेश्वर बोल्न सक्नुहुन्न, अब्रामसँग बोल्न चाहनुहुन्छ, बोल्न सक्नुहुन्न। अनि परमेश्वरले नै यस्तो सिचुएसन क्रिएट गर्नु पर्यो जहाँ परमेश्वरले आफू बोल्ने बाटो खोल्नको लागि। तपाईँ र मेरो जीवनमा पनि धेरै यस्तो कुराहरू आउँछ। परमेश्वर बोल्न चाहनुहुन्छ होइन, बोल्न चाहनुहुन्छ, छाडा छाडा बोल्ने बानी त्यसै चेपिरहेको हुन्छौँ। परमेश्वर बोल्न चाहनुहुन्छ, ईर्ष्या निन्दा अर्काको कुरा चेपिराखेको हुन्छौँ। परमेश्वर बोल्नु चाहनुहुन्छ, कुरा बोक्ने कुरा लाउने बानी बेहोरा छोडेकै हुँदैन। परमेश्वर बोल्न चाहनुहुन्छ, सामान्य खैनी चेप्ने, सुर्ती खाने, चुरोट उडाउने, अनि रक्सी खाने, बियर खाने बानी छोडेकै हुँदैनौँ,
छलछलहरू रिसहरू हुन्छ नि।
अनि रिस क्रोध छाडेकै हुँदैनौँ। परमेश्वर बोल्न चाहनुहुन्छ। अनि परमेश्वरले कतिपल्ट त्यो सिचुएसन क्रिएट गर्नुभयो भने हामीलाई धेरै ठुलो समस्या आउँछ। परमेश्वर हामीलाई निहुराउनुहुन्छ। धेरै क्रिस्चियनले मान्दैन र पत्याउँदैन, नमान्नु नपत्याउनु, I don't mind, तर म विश्वास गर्छु कतिपल्ट परमेश्वरले तपाईँ र मलाई सिसा फुटा जस्तो फुटाउनुहुन्छ ताकि हामी विनम्र बन्न सकौँ। धेरैले भन्छ हामी त परमेश्वरको छोराको जिउ रगतले किनिएका पो हौँ त, कहाँ परमेश्वरले हामीलाई दण्ड दिनुहुन्छ, कहाँ परमेश्वरले हामीलाई सताउनुहुन्छ, कहाँ परमेश्वरले हामीलाई जाँच्नुहुन्छ, हामी त कान्छा छोरा जस्तो हो, जे गरे पनि परमेश्वरले यति माया गर्नुहुन्छ, आँखा बन्द गर्नुहुन्छ, गर बाबु गर गर गर। परमेश्वरले कहिले पनि त्यस्तो गर्नु हुँदैन। परमेश्वरले अब्रामलाई किन गर्नुभयो? अब्राम फेथफुल मान्छे थियो, ओबिडियन्ट मान्छे थियो, आज्ञाकारी मान्छे थियो। मूर्ति पूजा गर्दै गर्दा, घाम जुन ढोक्दै गर्दाखेरि परमेश्वरले म तँलाई जुन ठाउँमा देखाउँछु हिँड, तेरो कुल कुटुम्ब छोडेर हिँड भन्दा अब्राम हिँडिहालेको थियो। तर परमेश्वर बोल्न सक्नु भएन यहाँनिर लुतको कारण। आज धेरै लुतहरू हामीले हाम्रो जीवनमा चेपिरहेका हुन्छौँ। हाम्रो बानी बेहोराहरू, बोल्ने तरिकाहरू, उद्धार पाएको नसुध्रिएका बानी बेहोराहरू बोकिरहेका हुन्छौँ हामी। अनि जब लुत हिँड्यो, अनि बाइबलले भन्छ लुतले अब्रामलाई छोडेपछि परमेश्वर अब्रामसँग बोल्नुभयो। अनि हरेक पल उहाँले के भन्नुहुन्छ, तैँले आफ्नो आँखा उठाएर अब यहाँ हेर्नुहोस्, एक दुईवटा महत्त्वपूर्ण तपाईँले त्यहाँनिर कनेक्टरहरू देख्नुहुन्छ। कनेक्टर संयोजक शब्दहरू, पहिले पछि, लुतले छोडे पछि, पछि, अब यहाँदेखि अब भन्नुहुन्छ परमेश्वर, अब तेरो नेपाली बाइबलमा छ कि छैन थाहा छैन, लिफ्ट your eyes now, अब तेरो आँखा उठा र तैँले हैन ठाउँ हेर, तेरो चारैतिर, उत्तरतिर हेर, दक्षिणतिर हेर, पूर्व हेर, पश्चिम हेर, यो सबै जो चाहिँ ठाउँहरू देखिरहेको छस् यो तेरो सन्तानको निम्ति फर एभर 100-200 वर्षको लागि होइन, सदा सदाको लागि म तेरो सन्तानलाई दिनेछु। अहिले इजरायल राइट ठाउँमा आएको छ। 1948 सालमा इजरायल देश स्थापित भएको छ। इजरायल देश इजरायलीहरूको हो, त्यो अनन्तताको लागि। इभन संसार सकेपछि 1000 वर्षको राज्यपछि महान सत्तारूढ काल, के अरे महान महान इन्साफ जजमेन्ट पछि पनि थाहा छ तपाईँ र म स्वर्गमा बस्दैनौँ, स्वर्गमा बस्दैनौँ। हामीलाई स्वर्ग बस्नको लागि परमेश्वरले बनाउनु भएको होइन। हामी स्वर्ग 7 वर्ष रेस्ट गर्न मात्र जान्छौँ, 1000 वर्ष फेरि यहाँ आउँछौँ। अनि 1000 वर्ष पछाडि स्वर्गीय यरूशलेम यहाँ झर्छ, नयाँ पृथ्वी बन्छ, रिन्युड हुन्छ। यहाँको इकोसिस्टम, यहाँको सबै सिस्टम रिन्यू हुन्छ। यहीँ यरूशलेम नै केन्द्रीय राजधानी बन्छ। इसरायलीहरू त्यहाँ हुन्छ। एक दुई दिनको लागि, एक दुई सय वर्ष, एक दुई शताब्दीको लागि होइन, अनन्तसम्मको लागि तेरो सन्तानलाई दिन्छु। परमेश्वरले दूत गएपछि परमेश्वरले आफ्नो प्रतिज्ञालाई रिन्यू गर्नुहुन्छ, नयाँ गर्नुहुन्छ। अनि तँलाई चाहिँ के भन्छ? तेरो सन्तानहरू पृथ्वीको धुलो समान हुनेछन्, कसैले गर्न सक्दैन। तर एउटा प्रतिज्ञा के भएको छ यहाँ? तारा जस्तो, तारा जत्तिकै हुनेछ त्यहाँ भन्नुभएको छैन। यहाँ चाहिँ धुलो। किन? परमेश्वरले time to time, time to time परमेश्वरले आफ्नो नाम प्रकट गर्नुहुन्छ। परमेश्वरले टाइम टु टाइम आफ्नो गुण प्रकट गर्नुहुन्छ। हाम्रो क्रिस्चियन जीवनमा पनि हामी हेर्नुहोस्, उम्रिँदै तीन पाते हुन सक्दैनौँ। मेच्युरिटीको एउटा पर्फेक्टनेस अथवा सिद्धताको, परिपक्वताको टाइम आउँछ। उम्रिँदै तीन पात भने के थाहा छ? आज ग्रहण गर्यो भोलि पास्टर हुन्छु भन्नेहरू, आज ग्रहण गर्यो भोलि बप्तिस्मा लियो अनि पर्सि त अगुवा हुँ भन्छ। परमेश्वरले कहिले पनि त्यसरी मान्छे, इभन उसमा प्रेरितको बोलावट छ, अगमवक्ताको बोलावट छ, अनि प्रचारकको बोलावट छ, पास्टरको बोलावट छ, शिक्षकको बोलावट छ, पाँचवटा सेवकको बोलावट भए तापनि परमेश्वरले उसलाई परिपक्व बनाउनुहुन्छ। आज धेरै क्रिस्चियनहरू बिना परिपक्वता आफ्नो बोलावटमा हाम फाल्छन्। अनि परिपक्वता जहिले पनि हामीले हार्भेस्ट गर्ने कुरा हो। मेच्युरिटी भनेको हार्भेस्ट गर्नुपर्ने कुरा हो। अनि हार्भेस्ट गर्दा हामी पसिना बग्छ हाम्रो, कल्टिभेट गर्ने कुरा हो। धेरैले म पास्टर हुने चाहिँ हुँदैन, पास्टर मेरो बोलावट होइन, पस्ता भएन। पास्टरमा हुने परीक्षाहरू, जाँचहरू, समस्या, दुःख कष्ट, प्रेरितको दुःख कष्ट सबै बोलावटको एउटा प्राइस छ। अनि प्राइस बिना मेच्युरिटी चुकाउन सकिँदैन। त्यसकारण कति विश्वास गर्यो अनि भोलिपल्ट बप्तिस्मा लियो, पर्सिपल्ट अगुवा हुन्छु भन्छ, अनि पछाडि डिक्कन हुन्छु, एल्डर हुन्छु, पास्टर हुन्छु, मण्डली फुटाएर लान्छ। कतिपल्ट त्यस्तो स्थितिहरू आउँछ। तर जहिले पनि परिपक्वता चाहिन्छ। परिपक्वता, परमेश्वरले हामीलाई परिपक्वतामा डोर्याउनुको टाइम टु टाइम उहाँले हामीलाई दुःख कष्टहरूबाट छुटकारा दिनुहुन्छ। धेरैले भन्छ परमेश्वरले हामीलाई दुःख कष्ट हाम्रो जीवनमा आउनु दिनुहुन्न, परमेश्वरले हाम्रो जीवनमा आपद विपद आउनु दिनुहुन्न। त किन आइरहेको छ त? किन आइरहेको छ? आज यहाँनिर लाखौँ लाखौँ क्रिस्चियनहरू यो देशमा आज किन निराशामा परेका छन्? एकछिन राम्रो बोल्नै छाडिसक्यो अहिले। किन यस्तो स्थिति आएको छ त? किन परमेश्वरले हामीलाई परिपक्व बनाउनुको लागि यस्ता कुराहरू पार्दै लानुहुन्छ। उहाँले भन्नुहुन्छ नि हिब्रूमा, उहाँले हामीलाई सहन नसक्ने परीक्षाहरूमा लानुहुन्न। कोरिन्थीमा त्यो लेखेको छ, तर सहन सक्ने। किन? परिपक्वता आउनको लागि। अनि यहाँनिर परमेश्वरले अब्राहमलाई पनि त्यही गर्नुहुन्छ। अनि परमेश्वरले 13 अध्यायमा 18 पदमा फेरि अब्राहमले त्यहाँ एउटा वेदी बनाउँछ। Abraham moved his tent and went and dwelt by the terebinth tree of Mamre.
माम्रेमा, हेब्रोनमा गएर एउटा वेदी बनाउँदछ। अनि यो वेदी शान्तिको वेदी हो। आज तपाईँले मेरो लाइफमा धेरै वेदीहरू हामीले निर्माण गर्नुपर्छ। परमेश्वर अब्रामले पहिले प्रशंसाको वेदी निर्माण गर्यो 12 अध्यायमा, 13-12 अध्यायको अन्तमा प्रशंसाको वेदी, प्रार्थनाको वेदी। अनि यहाँ अब्रामले शान्तिको वेदी निर्माण गर्छ। किन? अब एउटा नयाँ प्रतिज्ञा अब्रामले पायो। अनि त्यहाँदेखि यहाँनिर परमेश्वर तेस्रोपल्ट अब्रामसँग बोल्नुभयो। तेस्रोपल्ट यो 14 देखि 18 पद। किन परमेश्वरले जब अब्रामलाई बोलाउनु भयो, यशायाह 51:2 पाउनुहुन्छ। परमेश्वरले यशायाहलाई बोलाउँदा, परमेश्वरले अब्रामलाई बोलाउँदाखेरि अब्राम एक्लै थियो, तर परमेश्वरले अब्रामलाई वृद्धि दिनुभयो। यो स्पिरिचुअल प्रिन्सिपल हरेक क्रिस्चियनको जीवनमा लागू हुन्छ। जब परमेश्वरले मलाई मेरो घराना बोलाउनु हुँदा म एक्लै थिएँ, तर मेरो सारा परिवारले प्रभु यीशुलाई ग्रहण गर्यो। इभन बिहे भएर गइसकेका मेरो दिदी बहिनीले पनि ग्रहण गरे, मेरो काकाहरूले ग्रहण गरे। अहिले मेरो गाउँमा 2-3वटा मण्डली छ। त्यो चाहिँ प्रिन्सिपल ल अफ इन्क्रिज, त्यो कसरी लागू हुन्छ त्यो तपाईँहरू मैले पर्खिनु पर्यो। परमेश्वर हामीसँग बोल्नुहुन्छ। अनि हामी 14 अध्यायमा म एकदमै एकदमै यो कन्साइज भन्छ नि, छोटकारीमा यो चाहिँ एउटा यो चाहिँ सर्फेस सर्वे मात्र है यो चाहिँ। अनि अब्राम चाहिँ यो 14 अध्यायमा अब्रामको जाति पहिलोचोटि यहाँ बोलाइन्छ अब्रामलाई, हैन? अब्रामलाई यहाँनिर तपाईँले 13 अध्यायमा अब सदोम उता गयो, लोत त गइहाल्यो। अनि यहाँनिर हिब्रू भनेर अब्रामलाई भन्छ। हिब्रूको अर्थ जहिले पनि के हुन्छ त? ट्राभर्स गर्ने, हैन, बाटो काट्ने अनि पारीबाट आएको भन्ने बुझाउँछ। हिब्रूको अर्थ के हो? पारीबाट आएको, हैन, बाटो काटेको। अनि पहिलोपल्ट हिब्रू शब्द प्रयोग छ। 18 र 20 हेऱ्यौँ भने यहाँनिर दशांशको बारेमा हामी पाउँछौँ। धेरै मान्छेले धेरै तपाईँले युट्युबमा सुन्नुहुन्छ, फेसबुकमा प्रचार गरेको सुन्नुहुन्छ, नयाँ करारको विश्वासीहरूले हामीले दशांश दिनु पर्दैन, सुन्नु भएको छ होला नि धेरैले, दशांश दिनु पर्दैन, किनभने दशांश व्यवस्थाको कुरा हो, तर हामी ग्रेसमा छौँ, दशांश दिनु पर्दैन। तर दशांश चाहिँ के हो भन्दाखेरि हामीले यहाँ 18:20 14 अध्यायको 18 देखि 20 पदमा हेऱ्यौँ भने दशांश भनेको व्यवस्था यो व्यवस्था दिनुभन्दा 400 वर्ष अगाडिको कुरा हो। यो व्यवस्था दिनुभन्दा 400 वर्षको अगाडिको घटना हो यो। अब्रामले लुटको सबै मालको दशांश मल्कीसेदेकलाई दिन्छ। मल्कीसेदेक सालेमको राजा र पुजारी थियो। मल्कीसेदेक सर्वोच्च परमेश्वरको पुजारी थियो। उसको वंशावली पनि छैन, त्यो छैन। यो चाहिँ ख्रिस्टको टाइप थियो, ख्रिस्टको टाइपोलोजी थियो। ख्रिस्ट पनि मल्कीसेदेकको जस्तै पुजारी भनेर भनिएको छ। अनि यो मल्कीसेदेकलाई अब्रामलाई भेट्न दाख मध्य र रोटी लिएर आउँछ। कहाँ भेट्न आउँछ? राजाहरूको उपत्यकामा। राजा हो के बादीमे भने हिन्दीमा साह्रै मिठो लाग्छ त्यो। हाम्रो त शब्द जिब्रो पल्टाइ पल्टाइ भन्न जीव राजाहरूको उपत्यका भनेर भन्नु पर्यो होइन, तर हिन्दीमा राजा हो के बादीमे, त्यो भ्यालीमा दाख मध्य रोटी लिएर आउँछ। कसले? कसले भन्दाखेरि मल्कीसेदेकले। मल्कीसेदेक ख्रिस्टको टाइप हो, टाइप। 4000 वर्ष पछाडि ख्रिस्ट येशू priest after order of Melchizedek आफ्नो शरीर र रगत, रोटी र दाख मध्यको रूपमा यही राजाहरूको भ्याली, यो राजाहरूको उपत्यकाको छेउमा, यो किद्रोन भ्यालीको छेउमा हो यो किद्रोन। अहिले किद्रोन भन्ने तपाईँ ठ्याक्क अहिले इजरायलको जुन पूजा के अरे मन्दिर छ, मन्दिरदेखि पूर्वपट्टि गहिरो छ, अनि गेत्समनी बगैँचा छ, त्यहाँदेखि पारिपट्टि माथि जैतुनको डाँडा छ पूर्वपट्टि। यो गहिरोमा चाहिँ को घटना हो यो। अनि यो गहिरीकै छेउमा के भएको थियो त? प्रभु येशूले निस्तार चाड मनाउनु भएको थियो र उहाँले भन्नुभएको थियो, यो रोटी ल्याऊ, यो तिमीहरूको लागि दिएको मेरो शरीर हो, यो कचौरा ल्याऊ, यो नयाँ करारमा भएको मेरो रगत हो। अनि येशू मल्कीसेदेकको अर्डरको प्रधान पुजारी हुनुहुन्छ। जसरी 4000 वर्ष अगाडि मल्कीसेदेकले यहाँ रोटी र दाख मध्य अब्रामलाई दिएको थियो, अनि विश्वासमा हामी अब्रामका सन्तान हौँ। हामी 4000 वर्ष पछाडि, आजभन्दा 6000 वर्ष अगाडि अनि दिएको थियो। अनि यहाँ दाउद के अरे अब्रामले दशांश दिन्छ। दशांश डिभाइन इन्स्टिट्युसन हो, केवल व्यवस्थाको 10 आज्ञाको कुरा मात्र होइन, डिभाइन इन्स्टिट्युसन। परमेश्वरले मानिसहरूलाई दसौँ भागको एक भाग मेरो लागि अलग गर्नु भनेर व्यावहारिक रूपमा भन्नुभएको थियो। इभन अदनको बगैँचामा पनि रुखहरूको बिचमा एउटा नखाने रुख थियो। दशांश नखाने कुरा हो। दशांश खानुभयो जानुभयो तपाईँले रुपियाँ पैसा कमाए पनि रुपियाँ पैसासँग आउने शान्ति आउँदैन। धन सम्पत्ति थुपारे पनि धन सम्पत्तिसँग आउनुपर्ने स्वास्थ्य र शान्ति आउँदैन। मान्छे शान्ति आउला, तर हृदयको शान्ति, मनको शान्ति आउँदैन। बिहे गरेर शान्ति भन्ने कुनै स्त्रीलाई ल्याउनु होला, तर यहाँको शान्ति र यहाँको शान्ति आउँदैन। दशांश त्यो कुरा हो। दशांश तपाईँले अलग गर्नुहोस्। पैसा थापेर ल्याउने बित्तिकै अलग गर्नुहोस्। खर्च चलाएर चलाएर उब्रेको कुराको $1000 थापेर ल्यायो, चलायो चलायो 900 सकिगयो, अब $100 बाँकेर आयो, $100को दशांश $10 होइन, $1000 ल्याउनुहोस्, 100 अलग गर्नुहोस्। भन्नुहोस् परमेश्वर, यो व्यवस्थाको कुरा होइन, तपाईँले इन्स्टिट्युटाइज गरेको यो विधि हो। यो तपाईँको आज्ञा पालन म गर्छु भने तपाईँले अलग गर्नुहोस्, परमेश्वरले आशिष दिनुहुन्छ। अनि त्यहाँदेखि यो किद्रोन भ्याली हो। यो दोस्रो सामुएल 18:18 पाउँछ। राजाहरूको, यसलाई राजाहरूको बेसी भन्नुपर्छ। यो बेसीमा, अनि यो बेसीकै छेउमा ख्रीष्ट येशूले आफ्नो चेलाहरूलाई रोटी र दाख मध्ये दिनुभएको थियो, किन येशू प्रधान पुजारी हुनुहुन्छ। अनि त्यति बेलाको प्रधान पुजारीले अब्रामलाई दिएको थियो। अनि 2-4 हजार वर्ष पछाडि परमेश्वरले के गर्नेवाला हुनुहुन्छ त्यो त्यति बेला परमेश्वरले अर्केस्ट्रेट गर्नुभएको थियो, मञ्चन गर्नुभएको थियो नाटक। अनि अब 15मा जाउँ। 15मा बडो चाख लाग्दो कुरा छ। त्यहाँ पनि तपाईँले हेर्नुहोस् त, त्यहाँ कनेक्टर, संयोजक शब्द, आफ्टर these things, यो कुरा पछि। यसको मतलब के हो त? 14 र 15 निरन्तर पढ्दै जानुपर्ने कुरा। 15लाई एकछिन हटाउनुहोस्, पदलाई हटाउनुहोस्। यो सबै अब्रामले यो लाइजाऊ भनेको कुरा, म लान्न, म एउटा जुत्ताको लेस पनि तस्मा पनि लान्न, लेस पनि लान्न। तस्मा चाहिँ एकदम ओरिजिनल वर्ड है, लेस भन्दा पनि तस्मा चाहिँ जुत्ताको तस्मा भन्छ नि, अहिले भन्नु छोड्यो, आजकल कसले बुझ्दैन, लेसै भन्छ। जुत्ताको तस्मा पनि म लान्न, नत्र तिमीहरूले अब्रामलाई मैले धनी बनाए भन्ने छौ। धनी बनाए चाहिँ क्या चाहिँ, I have raised my hand to the Lord God Most High. कतिमा? 22मा एल एलियोन, परमेश्वरको नाम पहिलोचोटि यहाँ एल एलियोन भनेको छ, मोस्ट हाई गड। परमेश्वरले टाइम टु टाइम आफ्नो नाम प्रकट गर्नुहुन्छ, एल एलियोन। जब तपाईँ आपद विपदमा पर्नुहुन्छ, एल एलियोन गड, एल एलियोन परमेश्वर तपाईँले भन्नुहोस्। अनि भन्छ, मैले मेरो हात मेरो सर्वोच्च परमेश्वर एल एलियोन परमेश्वरको तर्फ उठाएको छु। उहाँले नै मेरो आवश्यकता सबै पुरा गरिदिनुहुन्छ। लोभ नगर्नुहोस्, लोभ गरेपछि समस्या आउँछ। हेर्नुहोस्, समस्या भन्दिनँ, मलाई भन्नु अलिकति गाह्रो लाग्छ। लोभ गर्दा के समस्या पर्छ बाबु हो? लोभ गर्दा समस्या आउँछ। नो, तपाईँ बिजनेस गर्दै हुनुहुन्छ, एल एलियोन गड त्यहाँ हुनुहुन्छ। तपाईँ काम गर्दै हुनुहुन्छ, एल एलियोन गड हुनुहुन्छ, सर्वोच्चको परमेश्वर। अब्रामले लोभलाई हटाएको थियो। परमेश्वर, हामी अब्रामको सन्तान हौँ, नबिर्सनुहोस्। हामी विश्वासमा अब्रामको सन्तान हौँ। अब्रामको स्वभाव, क्यारेक्टर हामीले प्रकट गर्नुपर्छ। के भयो? लाइन त गयो त,
उसले होला नेटले पर इजरायल भन्दै थियो।
मेरो आइहाल्यो यहाँ,
अड्की गठे। यीशुको नाम आइज नेट आए हो।
मेरो डाटाबाट आइगयो मेरो चाहिँ। अनि यहाँनिर के हुन्छ भने अब्रामले लोभ हटायो अनि एल एलियोन परमेश्वर भर पर्यो। अनि 15 अध्यायको यो कनेक्टर मलाई एकदम बेस्ट लाग्छ। आफ्टर this things, यो पछि अब्रामले परमेश्वरलाई भरोसा गरेको, लोभ नगरेको कारण परमेश्वरले के भन्नुहुन्छ? परमेश्वर अब्रामसँग फेरि बोल्नुहुन्छ। अनि के भन्नुहुन्छ? अब्राम नडरा, म तेरो ढाल हुँ, तेरो अति नै, नेपालीमा के भन्छ खै इङ्ग्लिस, एक्सिडिङली ग्रेट रिवार्ड, तेरो ठुलो ठुलो इनाम हुँ म। हेर्नुहोस् त, तेरो ठुलो इनाम हुँ। अब यहाँ अचम्म लाग्छ मलाई, परमेश्वरले किन अब्रामलाई स्वात्तै वात्तै नभनेर एकदम झगडा गर्दै गर्दै आफ्नो महानता प्रकट गर्नुहुन्छ। अब्रामले भन्यो, हो नि तपाईँ मेरो इनाम हुनुहुन्छ परमेश्वर, तर के गर्नु, मेरो नानीहरू छैन, यत्रो धन सम्पत्ति दिनुभयो, मेरो छोरा छैन, अब यही मेरो डमस्कसबाट किनेर ल्याएको यो एलिएजर त मेरो नोकर हो, यही नोकर त सबैको मालिक हुने पर्यो भन्छ। Abraham no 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 no. धेरैपल्ट हामीलाई निराशा हताश आउँछ होइन, हामीलाई कतिपल्ट भनेको कुरा पुग्दैन, सोचेको कुरा पुग्दैन, परमेश्वर के हुँदैछ भन्छ। परमेश्वरको एउटै आवाज छ, response, no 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 no, तेरै छोरा, तेरै छोरा, तेरै छोरा हुनेछ, यो तेरो दास हुने छैन, तेरै छोरा। अनि तपाईँले रोमीमा पाउनुहुन्छ तेरै सन्तान। यहाँनिर हेर्नुहोस्, यहाँनिर अब्रामलाई परमेश्वरले
परमेश्वरको पुजारी
के भन्छ भने लान्छाली पर, अनि तेरैबाट जन्मिनेछ, तेरै छोरा चाहिँ सन्तान हो, तेरो छोरा चाहिँ तेरो हकवाला हुनेछ, त्यो नोकर हुने छैन। के माथि आकाश हेर, हेर्नुहोस्, परमेश्वरले त्योभन्दा अगाडि भन्नुभएको थिएन। परमेश्वरले पृथ्वीको धुलो मुलो मात्र गर्न सक्छस् भन्नुभएको थियो, तर अब परमेश्वरले आकाशको तारा देखाउनुहुन्छ। माथि तारा हेर, गर्न सक्छस्? अह, हो, यत्तिकै तेरो सन्तान हुनेछ, यत्तिकै तेरो सन्तान हुनेछ। 6 अनि अब्रामले उसले परमप्रभु परमेश्वरलाई विश्वास गर्यो र यो उसको निम्ति धार्मिकता गनियो। यही कारण हामी अब्रामको सन्तान कहलिएका हौँ। तपाईँले रोमी 4 अध्यायमा पाउनुहुन्छ। रोमी 4 अध्यायमा तपाईँले 16देखि 19सम्म पढ्नुभयो भने रोमी 4 अध्यायको 16देखि 19, अब्रामले देखेन तर सुनेर विश्वास गरेको कारण ऊ धर्मी ठहरियो। अनि हामी पनि अब्राम जस्तै सुनेर विश्वास गरेको कारण हामी धर्मी ठहरिएका हौँ। त्यसकारण विश्वासमा हामी अब्रामका सन्तान भएका छौँ, अब्रामका सन्तान। अनि यहाँ के भन्नुहुन्छ? 7 पद एकदम महत्त्वपूर्ण कुरा छ यहाँ पनि। I am the Lord who brought you out of Ur of Chaldea. परमेश्वरले अब्रामलाई पाठ पढाउनुहुन्छ, रिमाइन्ड गराउनुहुन्छ, म परमप्रभु एल शद्दाई परमेश्वर हुँ। यहाँ यो लर्ड छ, यहाँ हिब्रू भाषामा एल शद्दाई भनेछ।
एल सद्दाई भनेको self sufficient God, almighty God, परमेश्वर स्वयं सम्पन्न परमेश्वर हुनुहुन्छ, एल सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। I am almighty God, I am almighty self sufficient God. मलाई कसैको सहायता चाहिँदैन, गुहार चाहिँदैन, इभन तेरो पनि चाहिँदैन, किनकि म सर्वशक्तिमान सर्वसम्पन्न परमेश्वर हुँ। अनि उहाँले के भन्नुहुन्छ? रिमाइन्ड गराउनुहुन्छ, तँलाई मैले कल्दियाको उरबाट ल्याएको छु यो ठाउँ दिनको लागि। अनि अब्राहमले भन्छ, परमप्रभु परमेश्वर कसरी चाहिँ यो देशमा हासिल गर्न सक्छु त? अनि सबै तपाईँले 9देखि उता पढ्दै लानुहोस्, आफै पढ्नुहोस् घरमा। सबै कुरा भन्नुहुन्छ परमेश्वरले। मिश्रमा जानेछन्, 400 वर्ष उनीहरू कमारा हुनेछन्, सब अनि हरेक हरेक सबै कुरा तपाईँले त्यो पढ्नु होला होइन, त्यो म टाइम त्यहाँ लिइनँ। अनि त्यहाँदेखि 16 अध्यायमा आउनुहोस्, किन 21सम्म हामीले सक्नेछौँ। हौ, 1 घन्टा भइसकेछ। अनि यहाँ के भन्छ भने अब्राहमले अब छोरा जन्माउने प्रतिज्ञा पायो, तर सारालाई हेऱ्यो, सारा त बुढी भइसकेछ, सारा त बुढी भइसक्यो। अब उसको अब ऋतु नै गयो, सिजनै छैन, साराको नानी जन्मने ऋतु नै छैन। महिलाहरूले 50 वर्षसम्म नानी जन्माउँदो रहेछ। मेरो मामली बज्यूले 50 वर्षमा मेरो सबैभन्दा सानो सानीमा जन्माउनु भएको थियो। अनि मेरो सानीमालाई त्यो खेलाउनु लाज लागेर मेरो ठुली आमाले हुर्काएको रहेछ मेरो सानीमालाई। अनि मेरो छ्यामाको छोरा पास्टर छ काठमाडौँमा, खुसीको कुरा। अनि मेरो आमा पनि लगभग 50 वर्ष हुँदाखेरि मेरो सबैभन्दा सानो बहिनी जन्मेको थियो। तर अब अभाग्यवश ऊ हातमा रहेन, 3 वर्षमा टाइफाइडको के बिमारले गयो। अब सारा बुढी भयो, नानी जन्मिँदैन जस्तो लाग्यो। अनि हतार छ हतार, कहिले जन्मिने हो, कहिले कहिले जन्मिने हो, अब बुढो भइसक्यो, बुढी भइसक्यो, कहिले जन्मिने हो। अनि जाऊ मेरो कमारीसँग सुत, म कमारी दिन्छु, उसले मेरो लागि जन्माइदियोस् भन्छ। आज तपाईँ र म पनि कति हतार गर्छौँ नि परमेश्वरको प्रतिज्ञा। जब हतार गर्छौँ अनि लतर पतार हुन्छ। हतार गरेको कारणले गर्दा इस्माइल जन्मियो, त्यो परमेश्वरको योजना थिएन। आज हेर्नुहोस्, चोर बाटो परमेश्वरले कहिले पनि काम गर्नुहुन्न। सर्टकट काम गर्नु, परमेश्वर सर्टकट गर्नुहुन्न है, छोटकारीमा काम गर्नुहुन्न। परमेश्वरले तपाईँ र मेरो धैर्यता खोज्नुहुन्छ, हतार गर्नुहुन्न उहाँले। तपाईँ र मेरो प्रतिज्ञा, उहाँले दिएको प्रतिज्ञाहरू तपाईँ र म हतार गर्नु हुँदैन, परमेश्वरलाई पर्खिनुपर्छ। हतार गऱ्यौँ भने समस्या जन्मिन्छ। इस्माइल जन्मियो, इस्माइल जन्मिएको कारण तपाईँले त्यहाँनिर इस्माइल चाहिँ अहिले इजरायलको सन्तानको गाड भएको छ, अब्राहमको इसाकको सन्तानको गाड भएको छ। इसाकको सन्तान अहिले के भइरहेछ त? इसाकको सन्तान इजरायलमा बसेको छ, वरिपरि इस्माइलको सन्तानले घेरेको छ। बम हानेको हानेकै छ, रकेट हानेको हानेकै छ, मिसाइल हानेको हानेकै छ। इजरायलले पनि जवाब ठोकेको ठोकेकै छ। किन तपाईँले इस्माइलको आशिष पाउनुहुन्छ 11-12 मा? त्यस कारणले गर्दाखेरि तपाईँ र मैले परमेश्वरको बाटो पर्खेनौँ, परमेश्वरको टाइमिङ पर्खेनौँ, आफ्नै तरिकाले परमेश्वरको प्रतिज्ञा हाम्रो जीवनमा पुरा गर्न चाहन्छौँ भने there will be problem. मैले धेरै यस्तो देखेको छु, धेरै भाइहरूले प्रार्थना गरे अनि कतिपल्ट यसो त्यो गिदोनले जोखना हेरेको थियो नि, उन भिजाएको, तपाईँको इच्छा हो भने उन भिजेको होस्, जमिन चाहिँ सुक्खा होस्, होइन तपाईँको इच्छा छ भने फेरि जमिन भिजेको होस्, उन चाहिँ सुक्खा होस् भनेर फ्लिसिङ भन्छ नि, क्रिस्चियन टर्म हो fleecing. Will of God is not fleecing. परमेश्वर जुन फ्लिसिङ भन्छ त्यसरी परमेश्वरलाई गर्ने।
धेरैपल्ट भाइहरूले गर्छ अनि कतिपल्ट हो भएको जस्तो देख्छ। गिदोनको फ्लिसिङ अब हुँदैन। हामी अनुग्रहका मानिसहरू हौँ, आम्ने सामने परमेश्वरको वचन बोक्ने मानिसहरू हौँ। सबै यहाँ छ। आज धेरै समस्या परमेश्वरको इच्छा पो होला भनेर गरेको त भर त ऋण बोक्नुको हत्तु, सबै गुमायो, घर गुमायो, हरेक कुरा गुमायो। हेर्नुहोस् त, करोडपति रोडपति भयो, अरबपति सडकपति भयो, होइन? समस्या कहिले कहिले त्यस्तो हुन्छ, हतार गर्नु हुँदैन। अब्राम र साराले हतार गर्यो, को जन्म्यो? गाँड जन्म्यो, इस्माइल। अहिले पनि इस्माइल इसाकको सन्तानसँग लडाइँ लडिरहेको छ। अब हेर्नुहोस्, अब परमेश्वरले 17 अध्यायमा गर्नुभएको कुरा हेर्नुहोस्। परमेश्वरले के भन्नुहुन्छ यहाँ पो त, I am almighty God, म सर्वशक्तिमान एल सद्दाई परमेश्वर। I am El Shaddai, El Shaddai God होइन, एल सद्दाई, एल सद्दाई। जति पनि बाइबलमा एल छ, या छ, ए छ, त्यो परमेश्वरको नाम हो। त्यो जकरिया, या, या जकरिया होइन, सामुएल एल, एल परमेश्वर हो, दानियल एल परमेश्वर हो। जब हिब्रूहरूको नाममा एल याहरू गाँसिएको हुन्छ। यहाँ चाहिँ एल सद्दाई परमेश्वर हो, म एल सद्दाई हुँ, अलमाइटी सेल्फ सफिसियन्ट गड हुँ भन्छ। अनि यहाँ के भन्छ भने तेरो र मेरो बिचको करार अब हुनेछ, पुरा हुनेछ। तेरो नाम अब तँलाई तेरो विश्वासै बढेन। अब्राम भनेको हाइली हाइली रेस्पेक्टेड होइन, हाइली रेस्पेक्टेड एक्जल्टेड फादर हो, एकदमै उच्च आदरणीय सम्मान्य बाबु हो अब्रामको नाम। तेरो विश्वास बढेन अब्राम भएको कारण, अब तेरो नाम अब्राहम। ल जा अब्राहम, त्यो भनेको फादर अफ मल्टिच्युड, ठुलो समूहको बाबु। अब तेरो चित्त बुझ्छ होला नि। अब चाहिँ त्यो एकदमै के अरे एक्जल्टेड, एकदमै उचालिएको सम्मान गरिएको बाबु भन्दा म त चित्त बुझेन। अब त धेरै ठुलो भिडको बाबु। अब अब्राहमले आफ्नो नाम फेर्यो, अब्राहम भयो। हिजो अस्ति न्यु इयरमा नामहरू फेरिएको जस्तो अब्राहमको नाम फेर्यो। अब साराले अब्राहम भन्दा एउटै नानी जन्मेको छैन, ए भिडभाडको बाबु भन्नु पर्यो। अब जन्मेको छैन, भिडभाडको बाबु भन्नु पर्यो। त्यसले के भन्छ, भित्री अब छोरा जन्माउने सुर आउन थाल्यो। अब सबैले भन्छ अब्राहम, ओ भिडको बाबु, भिडको बाबु, सबैले भिडको बाबु। कतिपल्ट परमेश्वरको वचन प्रतिज्ञा हामीले हाम्रो जीवनमा कन्फेस गर्न आवश्यक छ, स्वीकार गर्नुपर्छ। अनि अलि पछाडि आएर के गर्छ त, अनि तपाईँको 18-15 पदमा आएर साराको पनि नाम फेरिन्छ। पुगेन अब साराको पनि। सारा भनेको जस्ट प्रिन्सेस हो, एउटा राजकुमारी, तर तिम्रो नाम सारै होइन, सारा हुनेछ, सारा हुनेछ। साराको अर्थ के हो त? साराको अर्थ राजकुमारी, रानी, अर्थात् अरबी भाषामा आनन्द र खुसी। अनि के पनि हुन्छ, अनि उच्च ओहदाको महिला भन्ने पनि बुझ्छ। साराई चाहिँ सारा भयो, अब्राहम अब्राहम भयो, नाम परिवर्तन भयो। त्यो नाम एक आपसलाई नामले बोलाउँदाखेरि तिनीहरू बिचभित्र हेर्नुहोस् न, माइन्ड नगर्नुहोस्, साराको जवानी फर्केर आयो, अब्राहमको जवानी फर्केर आयो, 99 इयर्स ओल्ड बुढोको जवानी फर्केर आयो, 90 वर्षको महिलाको जवानी फर्केर आयो। तिनीहरूभित्र एउटा चाहना जागेर आयो। अनि के भन्छ भने तपाईँको हामी 17 पदमा छौँ, अनि यहाँनिर 6 र 8 पदमा परमेश्वरले के गर्नुहुन्छ, आफ्नो प्रतिज्ञालाई रिपिट गर्नुहुन्छ। यदि परमेश्वरले तपाईँ र मलाई उहाँको वचनमा बार बार प्रतिज्ञा रिपिट गर्छ, तपाईँ र मैले त्यो प्रतिज्ञालाई स्वीकारिरहनुपर्छ, स्वीकारिरहनुपर्छ, स्वीकारिरहनुपर्छ। 17 अध्यायको 10 पदमा आएर होइन, परमेश्वरले आफ्नो करार गर्नुहुन्छ। के गर्नुहुन्छ त्यसलाई? खतना।
खतना भनेको व्यवस्था होइन, त्यो व्यवस्था आउनु 400 वर्ष अगाडि नै परमेश्वरले खतना अब्राहमलाई गर्नुभएको थियो। अब्राहमलाई मात्रै होइन, अब्राहम 99 इयर्स ओल्ड थियो, इस्माइल 13 वर्षको थियो। अनि त्यहाँ भएको उसका नोकर चाकर सबैलाई खतना गर्यो, सर्कमसाइज गर्यो। त्यो के त? खतना परमेश्वरले दिनुभएको प्रतिज्ञाको करारको चाहिँ त्यो चिन्ह थियो। अनि उनीहरू खतना गरिएका मानिसहरू करार गरे। अब खतना गर्नु पर्दैन, हामी हृदयमा खतना गरिएका छौँ, होइन? अनि त्यहाँदेखि 18 अध्यायमा आउँ, हामी सक्दै जाउँ। 18 अध्यायमा मैले अलिकति समय लाग्यो, माफ गर्नुहोला, हामी सक्नेछौँ आज। 18 अध्यायदेखि 19, 18 को 10देखि 23, 19 को 23सम्म हामी ठुलो घटनाहरू देख्छौँ। सदोम र गमोरा ध्वस्त भएको। सदोम र गमोराको पाप एकदमै डरलाग्दो थियो, सेक्सुअल सिन थियो। आज जुन सिटीमा, जुन देशमा वेश्यावृत्ति ज्यादा हुन्छ, यौन पाप ज्यादा हुन्छ, त्यसलाई सदोम र गमोरा भन्ने चलन छ। लास भेगासमा केही वर्ष अगाडि म गएको थिएँ त्यहाँ सङ्गति दिनको लागि। अनि पछि अन्धावस्था पछि आएर त्यहाँको विश्वासी भाइले भन्यो, मेरो भाइले यहाँ आएर, यहाँ होइन हामी ओहायो जाउँ भनेछ, ए ह्युस्टन जाउँ भनेछ। किन भनेको, यो सदोम र गमोरामा नबस्दै हामी आऊ जाऊ भनेछ। तर मलाई खुसी लाग्यो त्यो भाइले लास भेगासमा घर किन्यो अरे। सबै भाग्यो भने कसले यीशुको गवाई दिने? क्रिस्चियन छैन यहाँ भनेर तपाईँ भाग्न थाल्नुभयो भने कसले यो ठाउँमा गवाई दिने? सबैभन्दा पहिले तपाईँ र मलाई यो संसारमा रमाइलो मोज मजाको लागि परमेश्वरले राख्नु भएको छैन, उहाँको गवाईको लागि राख्नु भएको छ। यदि उहाँको गवाई भएर बस्छौँ भने जस्तो ठाउँमा पनि हामीलाई स्थिर गर्नुहुन्छ, परमेश्वरले जुटाइदिनुहुन्छ, तर हामी गवाई बन्नु पर्यो। त्यो भाइले गवाई भएछ, मैले भन्नु परेन, त्यो भाइ बस्यो त्यहाँनिर। अनि सदोम र गमोरा त्यस्तो थियो, त्यहाँ होमोसेक्सुअलहरू थियो, समलिङ्गीहरू थियो, व्यभिचारीहरू थियो। परमेश्वरले त्यसलाई ध्वस्त गर्नुभयो। यस्तो ध्वस्त धेरैलाई अहिले सदोम र गमोरा धेरै वर्ष अगाडिसम्म सदोम र गमोरा बाइबलमा लेखिएको एउटा मिथ मात्र हो, सत्य होइन। सदोम र गमोरा संसारमा थिएन, त्यो बाइबलमा मात्र भनिएको। बाइबल एउटा कल्पनाको पुस्तकहरू धेरै पुरातनविदहरूले, आर्कियोलोजिस्टहरूले, संसारका विद्वानहरूले भनेका थिए। तर उनीहरूले यर्दन नदीको किनारामा उत्खनन गर्दाखेरि सदोम र गमोरा भेटाए। अनि सदोम र गमोरामा जलेको इँटाहरू थियो, जलेका ढुङ्गाहरू थियो। अनि त्यो परमेश्वरबाट इन्साफ भएको उनीहरूले स्वीकार्नु पर्यो। सदोम र गमोरा अहिले त्यसको अवशेषहरू त्यहाँ छ यर्दनमा। हालेलुया। परमेश्वरको कुराहरू रियालिटीहरू हो, सत्य हो, ट्रुथहरू हो। अनि त्यो बिचमा अनि सदोम र गमोरा पछि सदोम र गमोराले आफ्नो छाप छाड्दैन। यदि हामी ट्रुली रिपेन्टेड गरेनौँ भने हाम्रो पुरानो पापले हामीलाई पक्रिरहन्छ। साँचो पश्चाताप गरेनौँ भने। हेर्नुहोस् त, यो लुत त धर्मी थियो। हिब्रूको पुस्तकमा लुत धर्मी, लुतको प्राण त्यो सदोम र गमोराको पापले खिएको थियो, खिएको थियो भन्छ, खिएको थियो। टाइमको वार्निङ आयो यहाँ मलाई मेरो घरबाट। अनि त्यहाँदेखि के भयो हेर्नुहोस्, सदोम र गमोरामा को थियो त?
उसिनिदेऊ न, उसिनिदेऊ।
लुतको छोरीहरू। लुतको छोरीहरू सदोम र गमोराका बुहारीहरू थिए। सदोम र गमोराका छोराहरू आएनन्। आमा त ज्वाइँहरूको मायाले फर्की फर्की हेर्दै थियो, नुनको ढुङ्गा भयो। अहिले पनि तपाईँ इजरायल जानुभयो भने लोट्स वाइफ भन्ने चट्टान देख्नुहुन्छ, एउटा महिला जस्तो डेड सीको पश्चिमपट्टि अल्गो ठाउँमा देख्नुहुन्छ अहिले पनि। त्यो चाहिँ लुतको स्वास्नी अरे क्या, ढुङ्गा बन्यो भन्छ नि, ढुङ्गा बन्यो, नुनको ढिक्का बन्यो भन्छ। फर्की फर्की हेरे ज्वाइँहरूको मायाले, त्यहाँको उनीहरूको धन सम्पत्ति थियो होला, वस्तुभाउ थियो होला, सम्झी सम्झी फर्की हेर्दा गयो। आज हामी यीशुले भन्नुहुन्छ नि, हलोमा हात राखेर पछि हेर्ने स्वर्गको राज्यको हक योग्य हुँदैन। लुतको श्रीमतीले फर्केर हेरे ढुङ्गा भयो भनेछ, नुनको ढिक्का भयो। तपाईँ र म पनि पछाडि हेर्ने ठाउँ छैन हाम्रो, उहिले नै उहिले नै भनेर होइन, मेरो त यति थियो, अहिले पनि सम्झना लाग्छ नि हौ मलाई, होइन। अनि के भयो त्यहाँनिर? यो छोरीहरू लुतको के सदोम र गमोराको बानी बेहोरा यिनीहरूले छाडेको थिएन, बाबुको कारण बाँचेका थिए यिनीहरू। अब आमा गयो, अब के गर्यो? बाबुलाई मत्याएर बाबुसँग सुत्यो यिनीहरू, दुवै गर्भवती भयो। अनि धेरै क्रिस्चियन विरोधीहरूले बाइबल पढ्दै पढ्दै त्यहाँ पुग्छ कि हट त्यो त बाइबल त यस्तो पो रहेछ भन्छ। अरे बाबा, त्यो बाइबल त्यस्तो होइन, त्यो एउटा विकृत पतित मानिसको स्वभावले जन्माएका विकृति हो त्यो। किनभने लोत धर्मी थिएन, धार्मिक लाइनमा थिएन, उसको छोरीहरू धार्मिक लाइनमा थिएनन्, तिनीहरूको श्रीमानहरू सदोम र गमोराका समलिङ्गीहरू, सदोम र गमोराका पापी मानिसहरू थिए, तिनीहरू त्यहाँ थिए। अनि उनीहरूलाई बाबुसँग सुत्नु कति पनि डर लागेन, कति पनि हिचकिचाउट भएन, उनीहरू त्यो ठाउँमा थिए। उनीहरू बाबुसँग सुते। एउटाले मोआबी जन्मायो, एउटाले अमोरीहरू जन्मायो। यो दुईटा जाति जन्म्यो, एमोरी र मोआबीहरू। कतिले भन्छ अनि यिनीहरू कहिले पनि माथि गएन, नाश भए भन्छ। मोआबाइटहरू गए, मोआबीहरू सखाप भए, यो एमोरीहरू पनि सखाप भए। अनि 20 अध्यायमा हामी जाउँ, हामी छिटो छिटो कुदौँ, मुख्य मुख्य कुरामा। त्यहाँ 20 अध्यायमा आएर अब्राम र अबिमेलेकको छ, अझै पनि नानी जन्मेको छैन, नानी जन्मेको छैन। यहाँनिर यहाँ पनि फेरि यो अब्रामले हेर्नुहोस्, अचम्म मान्नुहोस् तपाईँ, 90 वर्षको स्त्रीलाई अबिमेलेकले तरुनी देख्छ क्या, रानी बनाउन चाहन्छ उसले। अचम्म होइन त, 90 वर्षको महिलालाई तरुनी देख्नु भनेको किन? अब्राहम र साराहा नामको स्वीकारले तिनीहरूलाई तिनीहरूको जवानी फर्केर आयो। अबिमेलेकले रानी बनाउनु लग्यो परमेश्वरले, किनभने प्रतिज्ञा पुग्ने दिन पुगिरहेको थियो। त्यो अबिमेलेकलाई शैतानले प्रयोग गर्दै थियो, सारालाई भ्रष्ट गरेर प्रतिज्ञाको छोरा नजन्मोस् भनेर। तर बीचमा परमेश्वरले इन्टरभेन गर्नुहुन्छ, खबरदार त्यो स्त्रीलाई छोइस् भने तँलाई म खत्तम गर्छु। त्यो स्त्री फल्नाको श्रीमती हो, त्यो फल्ना चाहिँ अगमवक्ता हो, अनि उसले तेरो लागि प्रार्थना गरिदिनेछ, अनि त निको हुनेछ। किन भन्दाखेरि अबिमेलेकको श्रीमती र उसको नोकर्नीहरूको कमारीहरूको गर्भ बन्द भएको थियो, कोख बन्द, गर्भ होइन, कोख होइन, कोख बन्द भएको थियो, कोख बन्द भएको थियो। उहिलेको राजाहरूको रानी हुन्थ्यो, अनि थुप्रै सुसारे सब उसकै रानी, उसकै रानी होइन, उसको रखौटीहरू। रानी एउटा हुन्थ्यो, सबै उसको बाँकी चाहिँ रखौटी, सबैबाट नानी जन्मिन्थ्यो, तर सबैको कोख बन्द भएको थियो। अनि यो भनेपछि अबिमेलेकले के भन्छ, तिमीले किन यस्तो गर्यौ, गडबड गर्यौ, मलाई किन ढाँट्यौ,